98 0, म घरमा हुन्न।
ओइ, यसले मेरो आँखा घोच्छ होला यार। ओइ, बोकेको बेलामा दुखाइ त। ए, हेर्नु न, उडाउनै आँटिसक्यो फेरि आजको हावाले। ए, चेस।
कुकुरले झन् बितायो त।
सेवा अनि नमस्ते सबैजनालाई, welcome and welcome back to Jharna Chamling YouTube channel. साथीहरू, फेरि यो चाहिँ मल बोकेको पार्ट 2 नै होला जस्तो छ। हेर्न सक्नुहुन्छ के पो परेवाको घर। नाइस। साथीहरू, स्ट्रबेरी हेर्नु न पाकेको मेरो फुपूको घरमा। ए, यहाँ हेर्नु न, यहाँ तल पनि। वाउ, अब खानुपर्ने हुन्छ ल। हेर्नु न स्ट्रबेरी कस्तो मजाले पाकेको। यस्तो गर्ने हो क्या साथीहरू, यसरी पुस्ने लुगामा। कस्तो धेरै पाकेको। यहाँ पनि रहेछ।
भित्रभित्र पनि रहेछ हौ।
ओइ, टिपेर खान।
मलाई।
खाला नि, यहाँ हेर्नु न मलाई, यहाँभित्र कति धेरै छ नि।
ए, माथि झन् धेरै छ।
हो र, रियालाई पनि दिइस्?
हिजो खाएको, हिजो दुईटा टिपेको।
अँ। वा, कस्तो धेरै पाएको नि। फ्रुट भनेको चाहिँ म फेरि छोड्दिनँ साथीहरू।
अब कति धेरै पाक्न आँटेको रहेछ, पाकेकै छैन।
मुनि पनि छ त्यही। पाकेको सबै खाइदिइहाल्ने हो। आया।
यो चाहिँ काँचै छ।
आज हामी बोक्ने चाहिँ तिनजना दिदीबहिनी। फुपूले चाहिँ आज चाहिँ सुँगुरको मल है, अस्ति चाहिँ भैँसीको मल गिलो गरौँ थियो। आज चाहिँ हेर्न सक्नुहुन्छ सुक्खा। दिदी, ए, नदे, नदे यसलाई, नदे यसलाई। बोरा खोजा गरेले। बोरा मन परेर अरे भगवान्। ओइ, हान्दे, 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 रेस्लिङको पारा। अब चाल्न, कुस्ती, कुस्ती लड न। छोड, छोड, छोड दे, छोड दे।
म चाहिँ क्या, ल, म त यतिकै सिधा परेर लडाइँ बनाएको।
छोड दे। आइपुग्यौँ, आइपुग्यौँ। अस्ति नै धान रोपेको त हो नि, होइन? धान रोपेकै बारी। ओके। कम्ता ठुलो छैन बारी पनि। बारी पनि कम्ता ठुलो छैन क्या। ओइ, हामी 2 घन्टामा बोकिसक्छु। अँ। तर हेर्दा मात्रै हो, ओसारेको ओसारेको जाँदा जाँदा अस्ति त कम्ता बेर लागेन। ल, खना। खना न। ए, गफै गर भनेको त। दिदी बहिनी त उस्तै गर त हौ।
देखियो।
ओइ, तर कस्तो मैले मुनि उचाल्नु बिर्सेछु क्या। अर्कोचोटि, अर्कोचोटि। ए। साथीहरू, अनि सबैजनालाई thank you for the 5K subscriber. Finally 5K subscriber पुगेको छ मेरो चाहिँ युट्युब च्यानलमा। अघि बिहान हेरेको त युट्युब स्टुडियो खोलेको थिएँ, यस्तो हेरेको थिएँ, एउटा थियो क्या बेलुका सुत्ने बेला, अनि बिहान हेरेको त एउटा कसैले सब्सक्राइब गरिदिनु भएछ नि, ठ्याक्क 5K subscribe पुगिरहेछ। अनि धेरै धेरै धन्यवाद। अब म यता बजारमा अब केराबारी चोकीतिर भएको भए त एउटा पेस्ट्री लिएर भए पनि काटेर हल्का खान्थेँ होला। अब गाउँमै छ, यहाँदेखि केराबारी जानु ओर्नु अलिक सकिनँ। कुनै दिन न कुनै दिन चाहिँ म 5K को पेस्ट्री काटेर भए पनि खान्छु है। अब चाहिँ म
गाइज, मभन्दा जेठो रुखमा चढ्दैछ।
तँभन्दा जेठो चाहिँ होइन ल। यो चाहिँ मकैको होइन ल। ओइ, कुन पोजिसन हो यो? ओइ, यसले मेरो आँखा घोच्छ होला यार। ओइ, बोकेको बेलामा दुखाइ त। डर लाग्यो। ओइ, यसको भएको छैन क्या यो। आँखा घोच्ने रहेछ। म तिम्रै हो। ओइ, यता पछाडि रहेछ नि यार। ओइ, यसलाई म थाम्छ, थाम्दैन है?
भरे भाँच्यो भने त सक्यो त।
आँखामा धुलो पस्छ कि?
यहाँ हाम फालिदिउँ। निखिल उप्रेतीको बहिनी भइदिउँ।
चुइ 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 चुइ। 801 तान तान तान।
के भएको?
रुख चाहिँ फेरि कति ठुलो छ क्या फेरि।
ठुलो छ त यार, सानो मान्छेको लागि त ठुलो हो नि यो। अस्ति चाहिँ हामीले फुपूहरूको परको बारीको होइन, त्यो चाहिँ मल किनेको है, त्यो मल किनेको है, त्यो घरको थियो नि जुन घरबाट उचाले लगेको थियौँ हामीले मल, त्यो चाहिँ मल किनेको हो। अनि यो चाहिँ फुपूकै घरको हो, त्यो चाहिँ त्यही भएर सुँगुरको मल हो है।
किनेको हो कि?
अस्तिको किनेकै हो।
होइन।
सित्तैमा त कहाँ दिन्छ?
होइन, पराल कि के दिन्छु भनेर।
ए परालको साटेको?
थाहा छैन केबाट साटेको जस्तो लाग्यो।
साटेको होला। बग बग बग।
अनि के त खाँदैछ राख्नुलाई?
के चाहिँ मल? ए
हाम्रो गाई गोरु छैन भनेर खोजेको नि। गाई गोरु मात्रै छैन, भैँसी पनि छैन।
अस्तिको त गिलो थियो नि त, घप घप गएको थियो। यो त क्या सुक्खा नगएको क्या यस्तै घोप्टाउँदा पनि। ए गएछ गयो त। ओए फुपूले पातला राख भन्नुभएको छ, अलि मर्लास्। डिस्टेन्स तिमीहरू पुरा गर्दै आउन, म यता लाग्दै गर्छु। हेर्नु न कम्ता लामो छ त, फेरि कटेको पनि यस्तो स्टाइलको छ क्या, यहाँ हेर्नु न यस्तो। बोलाउनु नि फुपूको हेर्नु आएको। यो सबै हो हेर्नु है साथीहरू, फेरि थरी थरीको छ, कुनै कालो वन कुखुरा जस्तै, कुनै घाँटी पिल्सेको पनि देखिरहेको थिएँ। यत्रोदेखि ठुलोसम्म सबै छ है कुखुरा ए कुखुरा। साथीहरू तपाईँहरूलाई यो साग थाहा छ? यो लट्टेको साग है। अहिले बारीभरि हेर्नु न लट्टे थोडा छैन क्या। अब ज्योति त हाल्छ, कस्तो मिठो लाग्छ, म त पर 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 भुटेर खाएको त्यहाँदेखि आलुसँग। लट्टेको साग हेर्नुहोस्। यो किम्बु थाहा छ तपाईँहरूलाई? किम्बु को कोले खानुभएको छ? ए फलले चाहिँ पाक्ने सिजन अब आउनु लागेछ। धेरै खायो भने चाहिँ मासी पर्छ है केटाकेटीहरूलाई चाहिँ। आयो कुन कोठा प्याक गरे बिचको? ए त्यो ए
झिमी झिमी गर्ने के उठ्नु न कहाँ यो हाल्नु पर्छ।
पक्का फुपू खानेहरू दिएन कोक? अँ खाइहाल्नुहुन्छ क्या फुपू। यसलाई यता फाल्टै खोलिदिनु न एउटा यहीँ बारेर हौ।
उयो सुँगुरको खोर खाली
अँ सुँगुरको खोर छ नि अरे। हुन्छ त नि हावा खाँदै अब गर्मी महिनामा होइन शीतल।
बिहान उठ्दा फेरि छोरी गायब, किडन्याप गरेर। तर यत्रो ठुलो भइसक्यो त।
यत्रो ठुलो भइसक्यो कोठै छैन अरे हौ, गाह्रो पर्यो अरे।
कोठा
ओइ यहाँ चाहिँ त साथीहरू वाइफाई मेरोमा किन लागेन भनेको त यहाँ रहेछ नि त वाइफाई। वाइफाई नै वाइफाई छ त के हो यो? अहिले बेसी हेर्छु नि अर्कोमा चाहिँ भकुन्डै भकुन्डो छ त्यहाँ चाहिँ।
यहाँ तरी तरिका।
कालेको पिङ। अब चाहिँ आया अलिअलि चाहिँ गल्या गल्या जस्तो फिल भयो।
तर त्यस्तो उयो छैन कि अझै।
अब धेरैचोटि ओहोरदोहोर गरेर होला क्या, अब चाहिँ अलिअलि गल्या जस्तो भयो, त्यति साह्रो पनि होइन। अब प्याकुले के खाजा खुवाउने हो?
मेरो मल बोकेको भए खाएको।
अब कसको मल बोकेको हो? सुँगुरको। सुँगुरको मासुमा पल्किने राईनीतिर ढल्किने। के यो प्याको बा छाडा छाडा बोल्छ नि फेरि। अँ होला। ए अरे यस्तो यहाँ बसेछ होइन, म यहीँ आइरहेको छु टाई अरे, हमसे नै डर लाग्छ रे।
हेलो गाइज, हामीले चाहिँ फाइनली सकेको अवस्था।
अन्त चाहिँ
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 17, 18, 19, 20। 20 भयो। 21, 22, 23, 24, 25, 26, 27, 28, 30, 31, 32, 33। 33 भनेको अब कति हो थाहा छैन। 33 भनेको कति हो? ए आउँदैन है मलाई। ओ यति मेहनती भयो कि के गर्नु। कसैलाई म चाहिन्छ भने सम्पर्क 9804, ए ए त्यो होइन, 980, म घरमा हुन्न।
सानो सानो टमाटर हेर्नु है साथीहरू, चेरी टमाटर। ल साथीहरू, हामी चाहिँ घर आएर यहाँ खाजा बनाएको छौँ। दुईवटा अन्डा छ, यसलाई चाहिँ पुरा फ्राई, मलाई चाहिँ हाफ मात्र फ्राई हो। अनि यहाँ चाहिँ छ चारवटा 2 PM। तपाईँहरूलाई 2 PM यहाँ हेर्नु, बोटुका हेर्न सक्नुहुन्छ। यसलाई 2 PM उल्टो भएछ, हाम्रो फ्रन्ट क्यामेरा छ कि, अनि 2 PMको बोटुका हो यो चाहिँ। के अरे करेन्ट एक कार्टुन किन्दाखेरि आउँछ है दुइटा। ल साथीहरू, हामी खायौँ ल अब। करेन्ट भन्दाखेरि चाहिँ पिरो हुन्छ है बाई the way.
पिरो भाग।
टमाटरहरू खानु। ए कस्तो पिरो। ओ यहाँले कोक तान्छेस्?
के खानु हुँदैन?
साथीहरू कस्तो आएन, कस्तो काँटा नभएर साथीहरू त्यस्तो गाह्रो हुन्छ नि मलाई। बिग बाइट ल आइज लि पुरै।
कानबाट धुवाइछ लिनु।
ओभर पिरो क्या। लु चेस। करेन्ट भन्दा 2 PM पिरो हुन्छ है साथीहरू। Thank you for the 2K 2K अरे फेरि 5K subscriber. मलाई तपाईँहरूले होइन पिरो चाउचाउ यस्तो धेरै नखाऊ भन्नुहुन्छ, तर के गर्नु, मनपर्ने पनि यही, अनि घरमा पाउने पनि यही, गाउँमा पाउने पनि यही, त्यही भएर गाह्रो छ क्या। केटीहरूले पिरो चिजहरू अलिक छोड्नु सक्दैन, पाल्छ किन नहोस्। त्यस्तो साथी कुराहरू चाहिँ। चार प्याकेट है साथीहरू, दुई दुईवटा। यो हातले लिएर पिरोहरू
कुकुरले झन् बितायो त। साथीहरू के कसो देखाउँछ ठुलो खालके।
के बिहाको यताउता ठुलो। आमा म चाहिँ भएको पिरो भात खान्छु। अलिक खान हौ, मैले मात्रै खाँदा त।
ए हो,
धेरै त मैले खाएको छु नि त।
यो के पकाइदियो गर्ने?
करेन्ट भन्दा पिरो क्या, तर यो आमामा कोक खाँदा झन् पिरो भयो है। हट, कोक त लास्टमा खानु पर्दा गुलियोले झन् पिरो।
कोक खाँदा झन् पिरो
जिब्रो सबै पोलो।
गर्मीमा।
कस्तो करेन्ट खाँदा त्यस्तो हुँदैन, यो खाँदा कस्तो अनहेल्दी खाएको जस्तो फिल भयो।
कि हाफ बोइल हो?
हाफ फ्राई हो।
अन्त।
ला त लु, यो खाइस् भने 10 रुपियाँ पाइस्।
आइज ल भाइ। पिरो छ नि।
अघि त खाने भनेको न, खुवाइँदैन, खुवाइदे।
खाने चाहिँ? यो सबै खा, दिदीले 10 रुपियाँ दिन्छ अरे।
अहिले रुँदै घर जाला नि त अब।
अझै खाने? अझै खाने?
त्यसलाई ज्वरो आइसक्यो।
बिगारिसक्यो मुख।
पानी दिउँ? ल, नरु न साले।
आँसु निकाल्नु थालेको। खानु तपाईँले।
खाने, त्यही खाने भनेको कि देखि। रु न। खानु छ यार, बच्चा भएर उम्रिदिएको तिन पाते। ल। यो म खान्न। के खान्छ? ओइ, अन्डा चाहिँ हाउ डेर।
How dare ताले न।
जा, यो खाएर
ओ, यो हाफ फ्राई हो।
यो पनि हाफ फ्राई।
यिनीहरू दुईजना छ।
गाइज, मेरो चाहिँ भोलिदेखि कलेज सुरु।
स्कुल।
9 कलेज, 9 क्लास।
ल। यस्तो के खाएको? ल हौ, आउँछु।
ब्याकग्राउन्ड इग्नोर गर है।
यहाँ मेरो ढोका थुन्दै। बर गाह्रो साथीहरू।
नुन हाल्नु भएन?
हालेको छु अलिकति। बिहानदेखि भात खाएको छुइनँ, त्यो पनि।
कलिङ जस्तो मिठो त हुँदैन यार।
ए, तिम्रो बहिनी मिलाइदेऊ न भन्दैछ। हो, युट्युबको कमेन्टमा पनि हौ। के छ, मिल्छिस्?
मिल्छु।
तिम्रो बहिनीहरू मिलाइदेऊ न, कति राम्री राम्रीहरू भन्दैछ। अब के भन्नु म, हाँसेर छोडिदिएँ। म मिलाउने काम चाहिँ गर्दिनँ, अब आफै मेरो बहिनीलाई पट्याउनु भयो भने चाहिँ म केही भन्दिनँ, त्यस्तो चाहिँ हो है। साथीहरू, म चाहिँ खाएर ओरेर होइन, नुहाएर ओरेर पनि यहाँ आइसकेँ बारीमा। फिलुङ्गे आमा र भाउजूले अस्ति काटेर सुकाउनु भएको थियो कि, अनि म चाहिँ यो लिन आइरहेको छु अहिले। आमाले ज्यादा लिएर आइज कुटुम भन्नुभयो, अनि ओके छ नि त भनेर आइरहेको छु। अनि म चाहिँ यहाँ लुङ्गी बाँधिरहेको छु, किनभने अहिले नुहाएर लुगा लगाएको, अहिले नै त फोहोर बनाउनु मन लाग्दैन। एटलिस्ट आज लगाएको भोलि त फोहोर होस् न होइन, अहिलेको अहिले फोहोर भएको त मजा आउँदैन नि त। त्यही भएर म चाहिँ लिन आइरहेको छु। यहाँ डोको छ, अब डोकोमा हाल्छु। को कोले यो खानुभएको छ भन्नु त? पुटुकी, यो भित्र पाकेको मिल्छ नि, यस्तो खानुभएको छ पुटुकी? यो पाकेको रहेन रहेछ, पाकेको भए चाहिँ खाइदिन्थेँ म। अहिले चाहिँ अमिलो अमिलो छ, अहिले पछि गुलियो हुन्छ। ए, यहाँ रहेछ पाकेको, पक्ने। पाकेपछि चाहिँ अलिक मिठो हुन्छ क्या। ला हौ, खसी पठाएछ हौ। खसीको नि यस्तो यस्तो पुस्ने हो, खाने हो। मैले सिकाएको थिएँ नि स्ट्रबेरी खान, पानी नै चाहिँदैन क्या होइन, यसो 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 पुस्ने हो। गम्म। यो पाकेको गुलियो। तपाईँले पनि खानुभएको होला सायद। यहाँ हेर्नु न, फिलुङ्गे चाहिँ यसरी सुकाइराख्नु भएको रहेछ। अब यसलाई चाहिँ डोकोमा हालेर बोकेर लानुपर्ने हुन्छ।
आज हावा कत्रो चलेको, म छक्कै परिरहेको छु। हावाले उडाउनु खोजिरहेको छु यो डोको हलुङ्गा भएर। आयो, बरु बोरा ल्याउनु पर्ने रहेछ ढाडमा लाउनु, यो लुङ्गी लिएर खसेर केही छैन। अब एक लट ल साथीहरू, 3 वर्ष चाहिँ सकिने रहेछ। अहिलेको त्यो हामीले टुपिएम खाएको थियौँ नि, त्यो चाहिँ खाइसक्यौँ है, थोरै चाहिँ अलिक नखाइसक्थ्यौँ क्या, धेरै भयो। करेन्ट भए चाहिँ खाइसक्थ्यौँ। टुपिएम चाहिँ अलिक पिरो मात्रै, टेस्ट चाहिँ अलिक हुँदैन नि त, अनि खाइसक्यौँ न। साथीहरू, म आइपुगेदेखि आमाले त यता निकाल्नु पनि थालिसक्नु भएछ, खुट्टाले किच्चिँदै निकाल्दै।
त्यसरी लानुपर्छ नि त।
मेरो आमाको नयाँ चस्मा देखाइदिनु आमा।
के गर्नु, बुढेसकाल लागेपछि दुइटा आँखा हुँदै टाढा बनाउनु पर्ने रहेछ।
अस्ति कमजोर साथीहरू, कमजोर आँखा कमजोरै। त्यही हो, बुढेसकाल लागेपछि हाम्रो पनि पालो। ल थाम्दिने होला नि त, अर्ध होइन, कपालमा चाहिँ सबै लाग्यो।
काम गर्दा यस्तै हो नि।
मैं तेरी पीछे पीछे लुसी खलास है। मैं तो तेरी अगन है। मलाई त हाम्रो घर क्या देखाउनु मन लाग्छ साथीहरू, भन्नै पर्दा नाइस लाग्छ क्या, नाइस नाइस लाग्ता है मुझे हमारा घर। ए होइन, उडाउनै आँटिसक्यो फेरि आजको हावाले। ए तपाईँहरू मलाई कमेन्टमा कमेन्ट गर्नुहुन्छ क्या, कस्तो मेहनती झर्ना बहिनी, कस्तो काम गरेको भन्नुहुन्छ। हजुर, मलाई बारी सारीको काम गर्नु चाहिँ पिटिक्कै मन पर्दैन है। आमाहरूको देख्छु क्या, अब हाम्रो आमाहरू त पहिलेदेखि यस्तै बारी सारी रक्सी जाँड यस्तो गर्दै हुर्किनु भएको नि त, हामीलाई त्यसरी नै पाल्नु भएको भनौँ न। त्यसरी हुर्केको नि अहिले हेर्छु आया खुट्टा दुखो, ढाड दुखो, जिउ पोल्छ यस्तो भनिराख्नु भएको हुन्छ नि त, घुँडा दुख्छ। अनि त्यो भनेको पहिले धेरै काम गरेर, बलको काम गरेर, घामको आगोको काम गरेर यस्तो भएको हो नि त। अनि पहिले गरेकोहरू बुढेसकाल हुँदै गएपछि निक्लिने रहेछ क्या। त्यही भएर मलाई खासै यो आगोको काम बारीको काम अलिक ठिक लाग्दैन। अलिअलि कोठेबारी सोठेबारी त गर्नुपर्छ, तर खेती टाइप नै चाहिँ अलिक गाह्रै लाग्छ भनौँ न मलाई चाहिँ। आमा आइस त रुँदैछ। मलाई चाहिँ दोकान सोकान व्यापार टाइपकै ठिक लाग्छ, तर त्यो पनि म मान्छेहरूसँग बोल्दिनँ, लाज लाग्छ। मान्छेलाई ठग्नु पनि गाह्रो लाग्छ, त्यो पनि सक्दिनँ म। के गर्नु होला भन्दैछु म, के गरेर गरी खानु। तिनचोटिमा सक्छ होला भनेको त अझै एक लागेको नि।
खाँदी खाँदी नल्याएको।
अँ खाँदै खाँदै लिएर यहाँ फालिदिन्छु यसरी।
त्यसो।
अर्ध नि यहाँ हेर्नु मेरो कपाल। ल साथीहरू, फिलिङ्गे चाहिँ यति भएको छ है। अब यसलाई चाहिँ हम्काउनु बाँकी छ। अब यस्तो छ त, अनि हम्काउनु त परिगयो नि होइन। यसो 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 छान्नु पऱ्यो नि। ए कालो कालो। ल साथीहरू, अब चाहिँ भिडियोको लास्टमा आइसक्यो नि त। अनि म चाहिँ लास्टमा के भन्न चाहन्छु भने सबैजनालाई धेरै धेरै धन्यवाद 5K subscriber पुऱ्याइदिनु भएकोमा। अनि 5K को स्पेसल केही भिडियो आउँछ, हेर्दै गर्नु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला, भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। सबैजनालाई बाई बाई।